नमस्कार, म इन्द्रलाल ठाकुर, बर्जु गाउँपालिकाबाट। सम्पूर्ण नेपाली दाजुभाइहरू सम्पूर्ण नमस्कार गर्दै म अहिले हाम्रो वर्तमान सरकारलाई म के धन्यवाद दिन चाहन्छु भने कि वास्तवमा उहाँ अहिले वर्तमान सरकार जुन अत्याधिक बहुमतले जुन सरकारमा आउनुभयो, जनताको अवधि समर्थनको कारणले गर्दा। जनता नै जनार्दन हुन्छ, भगवान हुन्छ। जनताको आदेशलाई जसले परिपालन अक्षरशः गर्छ भने त्यसको ऊ दीर्घायु हुन्छ, उसको सरकार बलियो हुन्छ, डगमगाउँदैन। आएको थियो महिनौदेखि नारा चल्दै थियो कि प्रदेश सरकार खारिज गर्ने सम्बन्धमा, संहिताको विरुद्धमा यस्तो किसिमको कुराहरू चल्दै थियो। राष्ट्रपति हटाउने, राजा ल्याउने, यस्ता बकमफुसे मानिसहरूले पनि धेरै पटक गरे। हुन ती भाँडाका मानिसहरू हुन्, देशभक्त होइन, मालिक भक्त हो। ज्ञानेन्द्र भनेको राजा थिएन, राजा पनि होइन, राजाको सूचीभित्र पनि पर्दैन। वीरेन्द्र थियो, वीरेन्द्रका सन्तान भएको भए ऊ चाहिँ सूचीभित्र पर्ने चाहिँ उत्तराधिकारी कहलिन्थे, जसलाई विश्वले मानितो दिन्थे। तर यी चाहिँ नभएर अब यीहरू आफ्नै पालन पोषण गरेर राखेका पुरोहित, पण्डित, दलालहरू, ठगहरू अनि त्यस्ता भाँडाका मानिसहरूलाई त्यहाँनिर यसो 1-2 हजार मान्छेलाई चाहिँ काठमाडौँ बोलाए लजिङ फुडिङको व्यवस्था गरिदिँदै अब तिनीहरूद्वारा चाहिँ अब पत्रकारहरू 10-20 वटा पत्रकारहरू त पकेटबाट जन्माएर मिडिया बनाएको छ। त्यो मिडियाहरू चाहिँ को काम अलिकति पनि सत्य हुँदैन। अब देशभक्तिको कुरा गर्दैन, कुनै व्यक्ति भक्तिको कुरा गर्छ। कुनै पनि बेला चाहिँ उसले चाहिँ यो देश राजाले बनाएको हो, कहिले बनायो, कुन ठाउँबाट आएर बनायो, यस्तो किसिमको। अब त्यहाँनिर चाहिँ नेपाली जनता नालापानीको लडाइँमा कुन चाहिँ अब शाहवंशका मानिस शहादत प्राप्त गरे, कसैले केही पनि गरेन। उसको नालापानीको युद्ध हुँदा पनि शाहवंशको ऐस आराम मोज मस्ती छँदै थियो। रणबहादुर शाहलाई त्यो गरिदिँदा बनारसमा रहँदा पनि अब नर्तकीहरूका साथमा त्यहाँ ऐस आराम भोग विलास गरेर बसेका थिए। नेपाली जनताको रगत पसिनामा मोज गर्ने वंश हो यो। त्यसै कारण कुनै एउटा वंश भयो भने त्यो देश कहिले विकास गर्दैन। पञ्चायती व्यवस्थामा हिलो माटोमा हिँड्ने मान्छे हामी नै थियौँ। अब यहाँनिर आइसकेको त त्यस कारणले गर्दाखेरि धन्यवाद के मानेमा दिन्छु भने रास्वपा पार्टीका अध्यक्षले पनि घोषणा गर्नुभयो, प्रधानमन्त्रीले पनि गर्नुभयो कि संघीयतामा कुनै आँच आउनेवाला छैन। संविधानमा जे लेखेको छ त्यो सबैलाई मान्नुपर्छ। संविधानमा गणतन्त्र लेखेको छ, राजाको र पनि छैन, खारिज गरिदिनु भयो। त्यसले गर्दाखेरि यदि संविधानको विपरीत क्रियाकलाप चहलकदमी गर्छ भने त्यसलाई 25 वर्षको कैद सजा हुन्छ। त वास्तवमा यो कुरा भनिसकेपछि जसले गणतन्त्र ल्यायो, लोकतन्त्र ल्यायो, त्यो जनतामा खुसीले बास गर्यो, त्यो प्रसन्न भयो कि अब गणतन्त्रमा हाम्रो सरकारतर्फबाट कुनै नकारात्मक निगाह नरहेको कुरा स्पष्ट हुन आएको छ। त्यस कारणले गर्दा म यो धन्यवाद दिन चाहेँ कि गणतन्त्र रक्षा गर्नुभयो, सङ्घीयता रहोस्। अब प्रदेश सरकार खारिज नगरी प्रदेशभित्र रहेका विकृतिहरूलाई हटाउने नि, त्यहाँनिर सिस्टमहरू नराम्रो नराम्रो छ, माल खाने मोटाउने एसपी, डिएसपी, डिआइजी, सिडिओ अनि माननीयहरू मिलाएर चाहिँ अरब खरबका सम्पत्ति कमाउने जुन सिस्टम थियो भने त्यसलाई चाहिँ निस्तेज गरिदिनुहोस्। प्रदेशले गर्दाखेरि देश कमजोर हुँदैन, पहरेदारी हुन्छ, प्रजातन्त्रको पहरेदारी हुन्छ।
कुनै एकलौटी वंशको शासन कहिले हुन सक्दैन। यही भन्दै म धन्यवाद दिँदै सरकारलाई म नमस्कार गर्न चाहन्छु।